धन्यवाद। कार्यक्रम सञ्चालक यो संस्थाका व्यवस्थापकज्यू, आजका यस कार्यक्रमका अध्यक्ष, यो संस्थाका पनि अध्यक्ष यादव ढकालज्यू, आजका सम्पूर्ण डाइसमा पदासीन अतिथिगण, सेल सदस्यहरू, मान्यगुण्य व्यक्तित्वहरू, सञ्चालक समितिका साथीहरू, कर्मचारी मित्रहरू, यो संस्थाको धरोहर, यो संस्थालाई आज यो 26औं साधारण सभामा ल्याइ पुर्याउने मलाई साथ दिने, यो संस्था जन्माउनलाई पशु पालेर, किसान बनेर दुधमा सहयोग गरेर यो संस्था जन्माउने किसान दाजुभाइहरू, मैले सम्पूर्ण सदस्यज्यूहरू, मैले मेरो कर्तव्य, मैले नाम लिनुपर्ने एकजना व्यक्तित्व हुनुहुन्छ। मैले अहिलेसम्म नाम लिएको छैन, त आज कतै मैले मिस्टेक पो हुन्छ कि भनेर यहाँलाई भन्न पर्छ जस्तो लागेर मैले भन्दैछु कि यो संस्था जन्माउनको निमित्तमा कसरी, कारण के भयो भन्ने कुरा पनि यहाँहरूले अलिकति बुझ्न पनि जरुरत हुन्छ। 2020 सालमा हाम्रो बसोबास इटहरी 2 को शान्तिनगरमा बसोबास थियो। त्यही बसोबासको क्रममा मेरो मिसेस, मेरो श्रीमती चम्पादेवी ओझालाई वस्तु नपाली नहुने, अनि राम्रो भैँसी चाहिने, राम्रो गाई चाहिने, अनि दुध दुहेर बेच्नुपर्ने, मोही पार्नुपर्ने, आफैले ठेकीमा दही जमाएर मोही पार्नुपर्ने, वरिपरि गाउँलाई चिया पकाउने कितलीमा, पानी खाने जगमा मोही पारेको सुनेपछि वरिपरि बाँडेर दिने, अनि आउने जानेलाई पनि दिनभरि मोही बाँड्ने पानीको ठाउँमा। यसो गर्दै 15, 20, 20-25 लिटर दुध उत्पादन गाई भैँसी गरेर हुन्थ्यो। मोही पार्दा पार्दै अब यो भएन, बेच्ने भनेर अनि म तर्रा अलिक बढी धाउँथेँ। तर्रामा धाउँदाखेरि दुध बोकेर आउन थालेँ। त्यही क्रममा त्यही दुध बोकेर तर्रामा बेच्नुपर्ने दोकानमा बाध्यता थियो। अनि पछाडि दुग्ध विकास संस्थानलाई दुध बेच्न थालेँ। 2 वर्षमा, एक वर्ष 12,000, एक वर्ष 14,000 पुरस्कार पनि दुग्ध विकास संस्थानले मलाई दियो। त्यहाँ कलेक्सन सेन्टर थियो। त्यो पुरस्कार मैले थापेँ, तर कर्म मेरो त्यही दुध बेच्ने भन्दा अर्को थिएन कि दुध उत्पादन गर्ने, गोबर सोर्ने र घाँस काट्ने, दुध दुहुने, मोही पार्न जति खाना इष्टमित्रलाई बाँड्न अनि खानालाई राखेर अरू दुध बेसी भएको तर्रा त्यसरी ल्याउँथेँ। त्यो व्यक्तित्व यहाँहरूमा चिनाउन मलाई मन लाग्यो, म चिनाउन चाहन्छु। त्यो चम्पादेवी ओझाको यो संस्था जन्माउने कारण उहाँको ठुलो देनले अनि मैले सोच्न बाध्यता भएर सारा कुरा यो यहाँहरूलाई जोड्नुपर्ने सम्बन्धको बाटोमा आइपुगेको छ। त्यो मैले नाम भनिसकेँ। उठेर एकचोटि उठ्दिन हुन म चम्पादेवी ओझालाई म अनुरोध गरेँ। यसै हुँदै हुँदै अनि दुध अरू अरू गाउँलेको पनि दुध, टिकाजी यो दुधलाई व्यवस्थापन गरिदिनुपर्छ तपाईँले भन्न सुरु भयो। अनि पछाडि मैले एक वर्ष जति भारमा बाल्टीमा दुध बोकेर अरूको पनि ल्याउन थालेँ। गर्दा गर्दै अब त्यो दुध बेचाइलाई यसलाई दुधको विकास कसरी हुन्छ भनेर अनि अध्ययन खोजी गर्न सुरु गरेँ। त्यही अवस्थामा धेरै इन्डिया अनि त्यस पछाडि डेनमार्क, इन्डियाको अमुल डेरी त चारपल्ट पुगेँ। पहिलो जाँदाखेरि त्यहाँको त्यो डेरीको विकास गर्ने एकजना डाक्टर कुरियन भन्ने व्यक्तित्व हुनुहुन्थ्यो, उहाँसँग भेट भयो, कुराकानी भयो, त्यहाँको किसानसँग कुराकानी भयो। अनि मैले त्यो खोज्दै खोज्दै जाँदाखेरि त हो यहाँ त गहिराई त ठुलो गहिराई छ भनेपछि मेरो कर्मसँग मिल्ने भेट्टाएँ। अब मैले दुधको विकास कसरी गर्ने भन्ने कुरामा ठुलो टेवा मैले त्यो अमुल डेरीको गुजरातमा गएपछि थाहा पाएँ। चारपल्ट पुगेर त्यहाँ अध्ययन अवलोकन गरेँ। एकपल्ट मात्रै डाक्टर कुरियनसँग भेट भयो। त्यस पश्चात अनि डेनमार्क गइयो। 15 दिन डेनमार्क बसेर त्यो राष्ट्रिय दुध विकास बोर्डबाट डेनमार्कको गोर्मेनको ग्रुपले अनि हामी 14 जना किसानलाई बोलाउनु भयो, लिएर जानुभयो भनौँ न, उहाँकै खर्चमा लिएर गएर अनि दुधको विकास कसरी हुँदो रहेछ, दुधमा के के ब्याक्टेरिया हुँदो रहेछ, खाना कसरी योग्य बनाउने, यी सबै कुरा मैले त्यहाँ, अब यो लामो हुन्छ, यहाँलाई मात्रै कुरा, यथार्थ कुरा भोलि पर्सिको समय भयो भने म प्रारम्भ बुझाउँछु। अनि त्यो दुधको ब्याक्टेरिया खानुपर्ने, हामी बच्चालाई खुवाउँछौँ, बिमारीलाई खुवाउँछौँ, वृद्धलाई खुवाउँछौँ, तर त्यो दुध हामीले खुवाउनु भनेको चाहिँ अब ठुलो अपराध हुँदो रहेछ कि हामी काँचै दुध खुवाउने गर्थ्यौँ त्यति बेला। त्यो खुवाउनु भनेको पौष्टिक बनाउने होइन, रोग निम्त्याउने कुरा रहेछ कि दुधमा ब्याक्टेरिया यति ग्रोथ हुँदो रहेछ, यति ग्रोथ हुँदो रहेछ, त्यो ब्याक्टेरियालाई निर्मूल गर्नको निमित्तमा उपकरण धेरै चाहिने रहेछन्। अब त्यो नभए त अब त्यो दुध बेचेको धर्म गरेको नहुने रहेछ भन्ने कुरो मेरो दिलमा गढेपछि अनि मैले अब जाने अमुलको स्टाइलबाट डेनमार्कको स्टाइलमा जान पुग्न अहिले म पुर्याउन सक्दिनँ। इन्डियाको अमुलको रूपबाट हामी अगाडि बढ्ने भन्ने कुरोको सोच आएर अनि सम्पूर्ण अब कसरी जाने भन्नाले अनि सहकारीको भावना जगाएर अनि अब दुध हुने किसानहरूको लागि समूह समूह बनाउँदै व्यक्तिगत यी सबै कुराको अनि मैले किसानसँग अनुरोध गरेँ। उहाँहरूले यति ठुलो, यति ठुलो त्यति बेलाको ऋण लगाउनु भएको छ मलाई किसान दाजुभाइले, पशुपालन गर्ने दाजुभाइहरूले। र अहिलेसम्म यो संस्था यहाँ टिका ओझाले नाम आउँछ, त्यो मलाई थोरै दिँदा हुन्छ। त्यो नाम यसको श्रेय भनेको चाहिँ किसान दाजुभाइ हात काटी काटी घाँस काट्ने, नङ्ग्राभित्र गोबर लगाएर अलिअलि हात जोडेर हतार हुँदाखेरि भात खाने, पशुलाई घाँस काट्न जानुपर्ने, बिमारी हुन्छ डाक्टर कहाँ पाउँछ भनेर कुद्नुपर्ने, अनि पनि त्यो पशुलाई सद्य बनाएर अनि दुध बेच्नुपर्ने, बालबच्चाको मुखबाट पनि खोसेर आवश्यकता हुनाले अब त्यो बेचेर पैसा दुई चार पैसा आउँछ भने छोराछोरी पढाउने, किताब किन्ने, यो मेहनतद्वारा हामी पशुपालन त्यसरी गर्थ्यौँ। व्यावसायिक पशुपालन त्यति बेला थिएन खासै। त्यो अवस्थामा यहाँहरूले लगाउनु भएको गुण यो दुध, टिकाजी तपाईँ मेरो पनि दुध उठाइदिनु पर्यो, लगिदिनु पर्यो भन्दै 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 अब अलिक ठुलो जमात भएपछि अनि लगभग सन् त्यति बेला मैले निजी डेरी कैलाश कामधेनु भनेर निजी डेरी चलाएँ। त्यस पश्चात 57 सालमा अनि अब मैले एक्लै हुँदैन, किसान दाजुभाइलाई पनि अब सदस्यता पाउनुपर्छ, यो अमुलको रूपमा जानुपर्छ भनेर भने। अनि अब त्यहाँ किसानसँग पैसो प्राप्त नहुने, अनि मैले मन लेखाका साथीभाइ सबै आफ्ना चिने जानेका साथीहरूलाई प्रस्ताव गरेर उहाँहरूले सबै साथ दिनुभयो। अनि हामी मिलेर त्यति बेला 37 जना कि कति मैले त्यहाँ अलिकति त्यो दर्ताको समयको चाहिँ मैले भुलेँ, त्यो रेकर्ड कहीँ छ भने हेर्नुपर्छ। यसरी यो संस्था जन्माउने भनेको टिका ओझाको आउँछ, तर मलाई अलिकति कता कता मन दुख्छ। यो सहयोग गर्ने किसानहरू, पशु, दुध अनि अरू त्यो आर्थिक रूपमा मद्दत गर्ने संस्थापक साथीहरूलाई नसम्झिँदा मलाई अपराध लाग्छ कि अहिले एकजना संस्थापक सदस्य साथी हाम्रो अमेरिका बस्नुहुन्छ, अघि उहाँले जानकारी दिइसक्नुभयो, राजन थापा। हामी ग्रुपमा अनि सल्लाह गरेर यो संस्था किसानको संस्था एउटा दर्ता गरेर अनि अब यो मैले त्यो चाहिँ भन्नु नहुने, यहाँलाई भन्छु, सबै साथीले नि भनिसक्नु भएको छ कि यो माथिको जग्गा मेरो घर नै तपाईँहरू दाम गर्नुहोस्, मलाई बोल्न नलाउनुहोस्, जतिमा भन्नुहुन्छ त्यतिमा म दिन्छु भनेर त्यो डेरी सुरुवात गरेको जमिन कमिटी बनेर कति त्यति बेलाको 26-27 लाख कति पैसा, घर दुई तले घर, त्यो जमिन एक कट्ठा जमिन अनि साथीको दाममा मैले घर पास गरिदिएर कामधेनुको सुरुवात, जग्गाको सुरुवात गरेको। त्यस पछाडि मुनि 2 कट्ठा जग्गा अरू थप्यौँ सबै लागेर, अनि त्यहाँ त्यहीँ भवन बनाएर उपकरणहरू साथीहरूलाई सबै त्यति थाहा थिएन त्यति बेला, म इन्डिया घुमेको, सबै यो यो पाउँछ, यसरी प्याकेजिङ गर्ने, यसरी उपकरण यहाँ यहाँ पाउँछ भनेर खोजेर अनि खरिद गरेर ल्याएर सुरुवात भएको। अनि यो यहाँहरूको प्रपर्टी, सम्पत्ति, पसिना, यो खुन पसिना, यो सबै मिसिएको यहाँहरूको हो, यो संस्था यहाँहरूको हो। मैले मात्र एउटा कर्तव्य जति गरेँ यहाँहरूले गर्नुभएको छ, थोरै मैले पनि मद्दत गरेर यो यहाँहरूको सम्पत्ति, यो जग्गा 2 बिघा 2 कट्ठा हो, माथि साँगुरो भयो, अनि हाम्रै साथीहरूकै कब्जामा थियो जग्गा। यो त्यति बेला पैसा थिएन, अनि मेरो धितो राखेर 60 लाख रुपियाँ अर्को बचत संस्थाबाट मेरो नाममा लोन लिएर यो जग्गा खरिद गरेँ। गऱ्यौँ भनौँ न, सबै साथीले निर्णय नगरी त उसमा हुँदैन थियो। अनि सबै साथीहरूले मद्दत गर्नुभयो, खरिद गरियो। अनि यो भवन बनाउने बेलामा यति कष्ट बिहोरेको छु। यो भवन बनाउने संयोजक यहीँ हुनुहुन्छ खेमराज दाहालज्यू। उहाँलाई अब यसको व्यथा कथा थाहा छ कि दाजुको योगदान कति छ, मेहनत कति छ भन्ने कुरोमा सबैलाई थाहा छ, तर उहाँ संयोजक भएकोले मैले भन्न खोजेको धेरै थाहा छ भने यो अहिले मलाई आउँछ, मलाई कता कता कुतकुती लाग्छ, गरेको पनि हो, तर काम गर्ने रामे के चोट पाउने चाहिँ श्यामे के के उखान छ नि त। अब त्यो यहाँहरूको then हो। मलाई यो नामलाई अलिकति अगाडि बढाउने कुरा यहाँहरूको मेहनत छ, यहाँहरूको पसिना छ, यहाँहरूको खुन पसिना यहाँ परेको छ। त्यस कारणले तपाईँहरूलाई दुध उत्पादन गर्ने किसान र आर्थिक सहयोगमा पनि गर्ने साथीहरूलाई म हृदयदेखि नमन गर्न चाहन्छु। यो यहाँहरूको सम्पत्ति हो। मैले अलिकति प्रयास गरेँ, दुध 20 सालदेखि दुध बेचेको हुनाले अनुभव खोज्दै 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 हामी आज यो 26औँ साधारण सभामा भेला हुने मौका पायौँ। हामी सबै यो त्यहाँसम्म पुगेका छौँ। यहाँले पुगाइदिनु भएको छ, यो संस्था आफ्नो संस्था पुगाउनु भएको छ। अब यसलाई म त अलिकति अब स्वास्थ्यमा अलिअलि गडबड पनि छ, अनि अब बुढेसकालले पनि छोयो। अनि यो संस्था बिस्तारै बिस्तारै किसानको हातमा, किसानले सञ्चालन गरोस् कि यो कुरा बुझोस् र उसले पढोस्, किसानले पढोस्, दुधलाई कसरी ब्याक्टेरिया निर्मूल बनाउने, कसरी बढी दुध उत्पादन गर्ने, कसरी गुणस्तरीय दुध उत्पादन गर्ने भन्ने कुरा किसानले जान्नुपर्छ, पढ्नुपर्छ र किसानले फाइदा कसरी हुन सक्छ त पशु पालेर भन्ने कुरा तालिम हुनुपर्छ, सिक्नुपर्छ। अनि सहजसँगले मलाई जुन पीडा थियो यो डेरी जन्माएर अनि यसलाई सबै साथीहरूलाई समेटेर अगाडि बढाउन जुन समस्या थियो, किसानलाई एउटा भैँसी वा गाई पाल्नेलाई त्यही समस्या छ, तर त्यसमा सिक्ने कुरा सिकेपछि ओहो यति सहज रहेछ, यति मिहिनेत गरेर पसिना बगाएर मैले समय बिताउनु नपर्ने रहेछ, ओहो म पनि अब अलिकति ऊ गर्छु, अब व्यवसायी किसान बन्छु भन्ने कुरामा अबको परिवारबाट छलफल गरेर हाम्रा प्राविधिकहरूले तालिम दिएर कुरो बुझाएर एकदमै प्र्याक्टिकल सिकाएर 2 लिटर दिनेले 10 लिटर कसरी पुर्याउन सक्छ, 10ले 20 लिटर दिन सक्छ। मैले डेनमार्कमा गरेको एक माउ गाईको दुध, ल म 56 लिटर दुध आँखाले दुहेको हेरेर आएको, 56 लिटर दुध त्यसरी पनि आउँदो रहेछ गाईको भन्ने कुराको मलाई त्यति बेला ज्ञान भएको। त्यस कारणले अब यसको विकास गर्ने, यसको यहाँहरू पशुपालन गर्ने साथीभाइले यसको विकासमा तीव्रता ल्याउने कसरी हो, अवलोकन भ्रमण, तालिम, यी सारा पशुपालनमा कठिनाइले पालेको पशुलाई सहज पनि हुँदो रहेछ भन्ने कुरामा तालिम लिएर अब संस्थाले पनि ठुलो सहयोग गर्छ। हाम्रो प्राविधिकहरू पनि अब अहिले थपिँदै हुनुहुन्छ, गरिरहनु भएको छ। म सुन्छु, बेला बेला सुन्छु। दानाको व्यवस्थापन भयो, अरू अब भोलि घाँसको साइलेस बनाएर बढी दुध उत्पादन गर्ने कुरामा अबको समितिले, हाम्रो अहिलेको वर्तमान अध्यक्षले पनि 60-80वटा पशु पालेर, गाई पालेर दुध उत्पादन गरेर अब त्यो घाँसको कसरी गर्ने भन्ने कुरा उहाँ विज्ञ हुनुहुन्छ। उहाँले पनि आफूले मात्रै नभएर अब यहाँहरूलाई पनि त्यो सिकाउने कुरा गरेर यो संस्थालाई त्यो अमुलभन्दा व्यापक डेरी छन्, यति विकसित छन्, त्यो किसानहरूलाई पनि सिकाउँदै सिकाउँदै अबको परिवारले, समितिले लानेछ र यसको धेरै तीव्र विकास गरेर किसानको हितमा काम गर्नेछ भन्ने मेरो अपेक्षा छ, शुभकामना छ। सबै उत्पादन गर्ने साथीहरूलाई एकदम धन्यवाद छ भन्दै यसलाई विकास गरेर यहाँहरूले लैजानुहुनेछ भन्ने शुभकामना दिँदै मेरो दुई शब्द यहाँहरूमा राखेँ। अलिक लामो भयो कि दिक्क लाग्यो कि माफ दिनुहोला। धन्यवाद।
धन्यवाद आदरणीय यस संस्थाको संस्थापक ज्यू। दिक्क लाग्दैन, हजुरले बोलेका कुराहरू, हजुरले भन्ने कुराहरू सदैव हाम्रो मानस पटलमा ताजा रहन्छ, सिकाइको रूपमा रहन्छ। हजुरले जुन दुःख कष्ट तपस्या गरेर संस्था जन्माइदिनु भयो, सञ्चालन गरेर यो अवस्थासम्म ल्याउन महत्त्वपूर्ण योगदान दिनुभयो, यसको जतिसुकै शब्दले धन्यवाद आभार प्रकट गरे पनि कम हुन्छ भन्ने लाग्छ। हजुरहरूले दिनुभएको सल्लाह सुझावलाई सदैव मार्गनिर्देशन ठानेर हाम्रो यो पुस्ता अगाडि बढिरहेको छ। सदैव कृषकको हितको निमित्त कृषकलाई मालिक बनाउनु पर्छ भन्ने हजुरको मुखबाट हामीले सुन्ने गरेका थियौँ। त्यो कुरामा संस्था दृढ रूपमा अगाडि लागिरहेको पनि म यहाँहरू समक्ष निवेदन गर्दै